भौतिक विज्ञानमा एउटा निकै प्रख्यात भनाइ छ नि।
प्रकृतिको नियमको कुरा गर्दै हुनुहुन्छ है?
हो नि, प्रकृतिले शून्यता वा भनौं खालीपनलाई कहिल्यै स्वीकार गर्दैन।
एकदम सही कुरा।
जस्तो कि कतै अचानक हावाको चाप कम भयो भने त्यहाँ एउटा भ्याक्युम बन्छ नि त, अनि वरिपरिको हावा त्यो खाली ठाउँ भर्न एकदम हुरी बनेर आउँछ।
यो त प्रकृतिको एउटा शाश्वत नियम नै हो नि। पानीको बहाव होस् वा हावाको हुरी, सन्तुलन नहुँदासम्म त्यहाँ एक प्रकारको अस्थिरता रहिरहन्छ। प्रणालीले सधैँ स्थिरता खोजिरहेको हुन्छ।
हो, त्यही त। त्यहाँ एउटा असन्तुलन हुन्छ र प्रकृतिले त्यसलाई जसरी पनि सन्तुलनमा ल्याइहाल्छ। तर यो कुरा केवल विज्ञान वा प्रकृतिको मात्र होइन रहेछ है।
पक्कै पनि होइन।
आजको हाम्रो यो विश्लेषणमा नि हामीले यही कुरालाई वित्तीय बजारसँग जोडेर हेर्दैछौँ। स्रोत सामग्रीहरू पढ्दा मलाई त एकदमै रोचक लाग्यो।
जब हामी फाइनेन्स वा वित्तीय बजारको दुनियाँमा पस्छौँ नि, अचानक यो प्रकृतिको नियम त्यहाँ पनि दुरुस्तै लागू भएको देखिन्छ क्या।
मैले पनि त्यही पाएँ। फरेक्स ट्रेडिङको बजारमा पनि यस्तै भ्याक्युमहरू बन्दा रहेछन्, जहाँ अचानक मूल्य वा प्राइसमा ठूलो फेरबदल हुन्छ र एउटा खालीपन छोडिन्छ।
ठ्याक्कै। आज हामी बजारमा बन्ने यस्तै खाली ठाउँ, जसलाई फेयर भ्याल्यु ग्याप अर्थात् छोटकरीमा एफभीजी भनिन्छ, त्यसले खासमा कसरी काम गर्छ भनेर खोतल्दैछौँ।
यो सुन्दा जति जटिल लाग्छ, बुझ्दा त्यति नै रोचक छ है। हाम्रो मुख्य उद्देश्य भनेको मार्केटमा हुने यो असन्तुलनलाई कसरी पहिचान गर्ने र यो स्मार्ट मनी कन्सेप्टलाई प्रयोग गरेर ट्रेडिङको सम्भावना कसरी खोज्ने भन्ने कुरालाई सरल रूपमा डिकोड गर्नु हो।
एकदमै। बजारलाई हामी अक्सर अङ्क र रातो हरियो चार्टको रूपमा मात्र हेर्छौँ नि त। तर गहिराईमा हेर्ने हो भने यो निरन्तर सन्तुलन खोजिरहेको एउटा जीवित प्रणाली जस्तै हो।
भनेको क्रेता र विक्रेताहरू बीचको निरन्तरको रस्साकसी जस्तै, होइन त?
हो नि। जब यो रस्साकसीमा दुवै पक्ष बराबर हुन्छन्, बजार सन्तुलनमा हुन्छ। तर सधैँ त त्यस्तो हुँदैन नि।
कहिलेकाहीँ त बजारमा एकाएक आँधी आए जस्तो हुन्छ, मूल्य यति छिटो तल वा माथि जान्छ कि त्यहाँ बीचमा एउटा ग्याप वा खाली क्षेत्र नै बन्न पुग्छ।
त्यही बिन्दुमा मूल्यले पूर्ण रूपमा ट्रेड गरेकै हुँदैन। त्यसैलाई हामी फेयर भ्याल्यु ग्याप भन्छौँ।
यसलाई सोच्दा मलाई एउटा कुरा याद आयो है। यो त ठ्याक्कै एउटा बुलेट ट्रेनले एकदम छिटो कुद्दा बीचको सानो स्टेसनलाई पुरै बेवास्ता गरेर अघि बढे जस्तै भयो नि।
ओहो, त्यो बुलेट ट्रेनको एनालोजी एकदमै सटिक छ।
होइन र? ट्रेन यति हुइन्कियो कि यात्रुहरू चढ्नै पाएनन् क्या।
तर यहाँ प्रश्न उठ्छ, त्यो ट्रेन त्यति छिटो किन हुइकियो त? बजारमा यो छुटेका यात्रुहरू भनेको वास्तवमा कारोबार हुन नपाएका अर्डरहरू हुन्। जब ठूला वित्तीय संस्थाहरू जस्तै केन्द्रीय ब्याङ्क वा हेज फन्डहरूले बजारमा एकैपटक अर्बौं डलर खन्याउँछन् नि, उनीहरूले मार्केटलाई सामान्य गतिमा चल्न दिँदैनन्।
भनेपछि उनीहरूले बाई वा सेलको बटन थिच्दा त्यहाँको सामान्य सन्तुलन बिग्रिन्छ।
ठ्याक्कै। मानौ कुनै ठूलो ब्याङ्कलाई 10 करोड युरो किन्नु छ। एउटै मूल्यमा त्यति धेरै युरो बेच्ने मान्छे बजारमा हुँदैनन् नि त।
त्यो त हो।
त्यसैले ब्याङ्कको अर्डरले मूल्यलाई तीव्र गतिमा माथितिर धकेल्दै जान्छ अनि बाटोमा भेटिएका सबै सानातिना अर्डरहरू निल्दै अघि बढ्छ।
ओहो।
मूल्य यति तीव्र गतिमा माथि जान्छ कि त्यहाँ बीचका मूल्य बिन्दुहरूमा खरिदकर्ता र बिक्रीकर्ता बीचको सामान्य र सन्तुलित कारोबार हुन पाउँदैन। त्यहाँ एउटा भ्याक्युम सिर्जना हुन्छ।
अनि जसरी प्रकृतिले भ्याक्युम मन पराउँदैन, बजारले पनि यो मूल्यको खालीपनलाई मन पराउँदैन। त्यसैले त्यो छुटेको स्टेसनमा ट्रेन फेरि फर्किनुपर्छ, होइन त?
एकदम सही।
त्यो छिटो गतिको कारणले ट्रेड हुन नपाएको क्षेत्रले पछि एउटा म्याग्नेट अर्थात् चुम्बकको जस्तै काम गर्छ, जसले मूल्यलाई फेरि आफूतिर तान्छ।
हो नि, बजारको अल्गोरिदमलाई त्यो असन्तुलन मन पर्दैन क्या। प्रणालीलाई फेयर भ्याल्यु अर्थात् उचित मूल्यमा कारोबार भएको सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसैले ढिलो वा चाँडो बजारले त्यो खाली ठाउँमा फर्केर छुटेका अर्डरहरू पूरा गर्छ र बजारलाई पुनः सन्तुलनमा ल्याउँछ।
ल, मार्केटले कसरी ग्याप छोड्छ र किन फेरि त्यहीँ फर्किन्छ भन्ने कुरा त हामीले मज्जाले बुझ्यौँ। तर अब एउटा ठूलो व्यावहारिक प्रश्न आउँछ है।
कस्तो प्रश्न?
यो ग्यापलाई चार्टमा ठ्याक्कै कसरी देख्न वा चिन्न सकिन्छ? किनकि चार्टमा त जताततै रातो र हरियो क्यान्डलहरू मात्र देखिन्छन् नि त, जसले जो कोहीलाई पनि झुक्काउन सक्छ।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। सिद्धान्तलाई व्यवहारमा उतार्न हामीलाई स्पष्ट नियम चाहिन्छ। यसको लागि ट्रेडिङमा एउटा एकदमै स्पष्ट थ्री क्यान्डल अर्थात् तीनवटा क्यान्डलको नियम छ।
ल, यसलाई अलिकति भिजुअलाइज गरेर हेरौँ है त। जो जो यो चर्चा सुन्दै हुनुहुन्छ नि, दिमागमा एउटा ट्रेडिङ चार्टको चित्र कोर्ने प्रयास गर्नुहोस्। त्यहाँ लगातार तीनवटा क्यान्डलहरू छन्। पहिलो क्यान्डल सामान्य छ, जसले एउटा मुभको सुरुवात गर्छ।
अनि दोस्रो क्यान्डल।
यो एकदमै महत्त्वपूर्ण छ। यो एकदमै लामो र ठूलो हुन्छ।
हो, यो त्यही बुलेट ट्रेन हो जसले बजारमा आक्रामक मुभ ल्याएको छ। अनि त्यसपछि आउँछ तेस्रो क्यान्डल।
तर यहाँनिर ध्यान दिनुपर्ने कुरा क्यान्डलको बडी र वेक अर्थात् त्यसको पुच्छर वा छायामा छैन।
हो नि, सामान्य अवस्थामा नि अघिल्लो क्यान्डलको पुच्छर र पछिल्लो क्यान्डलको पुच्छरले एक अर्काको क्षेत्रलाई अलिकति भए पनि छोएका हुन्छन्, खप्टिएका हुन्छन्। यसले के देखाउँछ भने त्यहाँ क्रेता र विक्रेता बीच मूल्यको आदान प्रदान सन्तुलित रूपमा भएको छ।
तर यो एफभीजीको अवस्थामा त्यस्तो खप्टिने काम हुँदैन, होइन र? बुलिस अर्थात् मार्केट माथितिर गइरहेको अवस्था छ भने पहिलो क्यान्डलको सबैभन्दा माथिल्लो बिन्दु र तेस्रो क्यान्डलको सबैभन्दा तल्लो बिन्दु बीच एउटा स्पष्ट खाली ठाउँ रहन्छ।
ठ्याक्कै। दोस्रो क्यान्डल यति लामो हुन्छ कि पहिलो र तेस्रो क्यान्डलले एक अर्कालाई छुनै सक्दैनन्।
भनेपछि हामीले चार्टमा एउटा भौतिक रूपमै देखिने खाली ठाउँ खोजिरहेका छौँ जहाँ मूल्यले जम्प मारेको छ।
भनेको त्यो नछोएको भाग, त्यो बीचको खाली झ्याल जस्तो ठाउँ नै हाम्रो फेयर भ्याल्यु ग्याप हो। बेरिस अर्थात् बजार तल झरेको अवस्थामा यो ठ्याक्कै उल्टो हुन्छ।
भनेको पहिलोको तल्लो बिन्दु र तेस्रोको माथिल्लो बिन्दु बीच ग्याप हुन्छ।
अँ, त्यही हो। पहिलो र तेस्रो क्यान्डलले एकअर्कालाई छुन नसक्नुको सिधा अर्थ के हो भने नि, त्यो दोस्रो क्यान्डल बन्दाखेरिको गति यति तीव्र थियो कि त्यहाँ ट्रेड गर्ने समय वा अवसरै भएन।
ओहो।
यो बजारमा भएको संस्थागत हस्तक्षेप वा आक्रामकताको प्रत्यक्ष प्रमाण हो क्या।
ल, हामीले ग्याप चिन्यौं, चार्टमा त्यो भ्याक्युम पनि देख्यौं। अब मानिसहरू भन्छन् नि, जब मूल्य फेरि त्यो ग्यापमा फर्किन्छ त्यहाँ इन्ट्री लिनुपर्छ। बुलिस छ भने किन्ने, बेरिस छ भने बेच्ने।
अँ, सामान्यतया त्यही गरिन्छ।
तर पर्खनुस् है, यहाँ मलाई अलिकति शङ्का लाग्यो।
कस्तो शङ्का?
यदि मूल्य कुनै बिन्दुमा फर्केर आउँछ र त्यहाँबाट बाउन्स ब्याक हुन्छ भनेर हामीले ट्रेड लिने हो भने यो त परम्परागत सपोर्ट र रेजिस्टेन्स जस्तै भएन र? हामीले वर्षौंदेखि सुन्दै आएको कुरा यही होइन के यो एउटै पुरानो कुरालाई स्मार्ट मनी कन्सेप्ट भनेर नयाँ र आकर्षक प्याकेटमा बेचेको मात्र होइन? किनकि सुन्दा त काम गर्ने तरिका उस्तै उस्तै लाग्छ नि।
यो धेरै ट्रेडरहरूलाई लाग्ने एउटा स्वाभाविक प्रश्न हो है। बाहिरबाट हेर्दा मूल्य एउटा बिन्दुमा आउँछ र फर्किन्छ भन्ने कुरा उस्तै देखिएला, तर यसको पछाडिको मेकानिक्स र मनोविज्ञान बिल्कुलै फरक छ।
कसरी फरक छ त?
सपोर्ट र रेजिस्टेन्स भनेको ऐतिहासिक मूल्यमा आधारित हुन्छ। हिजो यहाँबाट मूल्य फर्केको थियो, त्यसैले आज पनि फर्किन्छ होला भन्ने आम ट्रेडरहरूको आशा वा विश्वासमा सपोर्ट र रेजिस्टेन्स बन्छन्।
यो एउटा मनोवैज्ञानिक बिन्दु हो। भनेपछि आम मानिसहरूले त्यहाँ काम गर्छ भनेर सोचेको कारणले मात्र त्यसले काम गरेको जस्तो देखिन्छ है।
ठ्याक्कै। तर एफभीजीमा कुनै मनोवैज्ञानिक आशा जोडिएको हुँदैन। यो पूर्ण रूपमा मेकानिकल हो। यो संस्थागत अर्डरहरूको पदछाप हो। सपोर्ट र रेजिस्टेन्स भनेको जङ्गलमा धेरै मानिसहरू हिँडेर बनेको गोरेटो बाटो जस्तो हो नि त। तर एफभीजी भनेको एउटा विशाल हात्ती एकैपटक दौडिँदा जङ्गलमा बनेको ठूलो डोब हो। हामीलाई थाहा छ त्यो हात्ती त्यहाँबाट गएको छ।
ओहो, गोरेटो बाटो र हात्तीको डोब, यो तुलना त गजब लाग्यो है।
अनि त्यसले त्यहाँ ठूलो उथलपुथल ल्याएको हुन्छ नि।
तर नि हात्तीको डोब देख्दैमा त्यहाँ गएर बस्नु त खतरनाक पनि हुन सक्छ नि। हात्ती फेरि त्यही बाटो फर्क्यो भने त कुल्चेर मार्छ नि त।
एकदमै। हात्तीको डोब देख्नु भनेको अवसर हो, तर ग्यारेन्टी होइन। त्यसैले स्मार्ट मनी कन्सेप्ट भन्दैमा आँखा चिम्लेर हाम फाल्नु हुँदैन।
स्रोतमा पनि तीनवटा कडा नियमहरू पालना गर्नै पर्छ भनिएको छ नि।
हो। पहिलो, सधैँ ट्रेन्डसँगै ट्रेड गर्ने। बजार तल गइरहेको छ भने माथि जाने ग्यापमा कहिल्यै ट्रेड नगर्ने। दोस्रो, कन्फर्मेसन कुर्नुपर्छ।
भनेको मूल्य त्यो ग्यापमा आइपुगेपछि साना टाइम फ्रेममा त्यसले कस्तो प्रतिक्रिया देखाउँछ भनेर हेर्नुपर्छ, होइन त?
हो नि। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्टप लस अनिवार्य राख्ने।
तर एउटा कुरा है, यदि हामीलाई पक्का थाहा छ कि त्यहाँ ठूला ब्याङ्कहरूले ग्याप बनाएका हुन् भने स्टप लस किन चाहियो र? उनीहरूले त बजारलाई आफ्नो पक्षमा लगिहाल्छन् नि।
किनभने बजारको अवस्था जुनसुकै बेला परिवर्तन हुन सक्छ नि त। एउटा ब्याङ्कले ग्याप बनाएको हुन सक्छ, तर अर्को त्योभन्दा ठूलो संस्थाले बजारलाई अर्कै दिशामा धकेल्न पनि त सक्छ।
त्यो पनि हो।
बजारमा 100% निश्चित त कसैलाई पनि हुँदैन, स्मार्ट मनीलाई पनि हुँदैन। त्यसैले आफ्नो पुँजी बचाउन जोखिम व्यवस्थापन गर्नै पर्छ। जोखिम व्यवस्थापन बिनाको ट्रेडिङ त जुवा मात्र हो नि।
यसले एउटा अर्को ठूलो विषयलाई सतहमा ल्याउँछ। यदि एउटा मात्र हात्तीको डोब हेरेर भर पर्न सकिँदैन भने व्यावसायिक वा प्रो ट्रेडरहरूले साँच्ची नै कसरी ट्रेड गर्छन् त? उनीहरूले पक्कै पनि एउटा मात्र औजारमा भर पर्दैनन् होला। उनीहरू कसरी त्यो डोबलाई भेरिफाई गर्छन् त? यो त कुनै महत्त्वपूर्ण निर्णय लिनुभन्दा अघि तीन फरक ठाउँबाट भेरिफाई गरे जस्तै भयो नि, होइन र?
हो, व्यावसायिक ट्रेडरहरू कहिल्यै पनि एउटा मात्र सङ्केतमा भर पर्दैनन्। उनीहरू सधैँ कन्फ्लुएन्स अर्थात् धेरै सङ्केतहरूको सङ्गम खोज्छन्। उनीहरूले एफभीजीलाई एक्लै प्रयोग गर्दैनन्।
अनि के गर्छन् त?
यसलाई मार्केट संरचना र तरलता अर्थात् लिक्विडिटीसँग जोडेर हेर्छन्। यसका लागि मुख्य गरी तीनवटा कुराहरू हेरिन्छ: ब्रेकअप स्ट्रक्चर, अर्डर ब्लक र लिक्विडिटी स्वीप।
ल, यसलाई अलिकति गहिराईमा गएर डिकोड गरौँ है त। यी शब्दहरू सुन्दा एकदमै प्राविधिक जार्गन जस्ता लाग्छन्।
सुन्दा अलि त्यस्तै लाग्छ।
सबैभन्दा पहिला ब्रेकअप स्ट्रक्चर वा बीओएस को कुरा गरौँ न त। यसको मेकानिक्स के हो? यसले कसरी काम गर्छ?
सरल भाषामा भन्दा नि, बजारले आफ्नो अघिल्लो महत्त्वपूर्ण हाई वा लोलाई तोडेर नयाँ दिशा बनाउनु नै ब्रेकअप स्ट्रक्चर हो। मानौँ बजारले एउटा रेजिस्टेन्स बनाएको थियो जहाँबाट मूल्य बारम्बार तल झरेको थियो। जब संस्थागत पैसा बजारमा पस्छ नि, त्यसले त्यो रेजिस्टेन्सलाई भताभुङ्ग पारेर मूल्यलाई माथि लैजान्छ। यसले के प्रमाणित गर्छ भने ठूला खेलाडीहरू साँच्ची नै बजारलाई नयाँ दिशामा लैजान कटिबद्ध छन्।
भनेपछि बीओएसले हात्ती साँच्ची नै चार्ज गरिरहेको छ, यताउता टहलिएको मात्र होइन भन्ने देखाउँछ।
हो, बीओएस बिनाको एफभीजी भनेको भरपर्दो हुँदैन क्या। जब बीओएस र एफभीजी एकै ठाउँमा देखिन्छन् तब हामीलाई दिशा र इन्ट्री गर्ने ठाउँ दुवै मिल्छ। अब दोस्रो कुरा आउँछ अर्डर ब्लक।
यो अर्डर ब्लक भनेको चाहिँ के हो नि?
अर्डर ब्लक भनेको त्यो ठूलो मुभ वा आँधी आउनुभन्दा ठिक अगाडिको अन्तिम क्यान्डल हो। यो त्यो बिन्दु हो जहाँ ठूला ब्याङ्कहरूले वास्तवमा आफ्नो अर्डरहरू जम्मा गर्न सुरु गरेका थिए।
ए, भनेपछि त्यो सुरुवाती बिन्दु भयो।
जब मूल्य पछि फर्केर आउँछ नि, यो अर्डर ब्लक र एफभीजी सँगै खप्टिएको छ भने त्यो क्षेत्र अझ धेरै शक्तिशाली इन्ट्री जोन बन्न पुग्छ।
बुझेँ। पहिलो स्ट्रक्चर ब्रेक भयो जसले नियत देखायो, दोस्रो अर्डर ब्लक जहाँ उनीहरूले माल जम्मा गरे, अनि तेस्रो फेयर भ्याल्यु ग्याप जुन उनीहरूले छोडेको पचेचा भयो।
एकदम सही।
यी तीन कुरा मिल्दा एउटा बलियो कथा बन्दो रहेछ। तर नि तपाईँले अघि एउटा अर्को शब्द पनि प्रयोग गर्नुभएको थियो, लिक्विडिटी स्वीप। यो सुन्दै अलिक खतरनाक र शिकारी जस्तो सुनिन्छ नि, यो चाहिँ के हो?
यहाँनिर आएर मार्केटको सबैभन्दा गहिरो र केही हदसम्म डरलाग्दो यथार्थ खुल्छ है। यो कुरा बुझ्दा धेरैलाई आहा मोमेन्ट महसुस हुन्छ।
हो र?
लिक्विडिटी अर्थात् तरलता भनेको बजारमा उपलब्ध पैसा वा अर्डरहरू हुन्। ठूला ब्याङ्कहरूलाई आफ्नो विशाल अर्डरहरू पूरा गर्न धेरै फ्युल वा इन्धन चाहिन्छ नि त।
अनि त्यो इन्धन कहाँबाट आउँछ त?
त्यो इन्धन आम रिटेल ट्रेडरहरूको स्टपलसबाट आउँछ क्या।
वेट, साँच्ची?
अनि सोचौँ त, आम ट्रेडरहरूले आफ्नो स्टप लस कहाँ राख्छन्? उनीहरूले प्राय सपोर्टको ठिक तल वा रेजिस्टेन्सको ठिक माथि स्टप लस राख्छन् नि। स्मार्ट मनीलाई यो कुरा राम्ररी थाहा हुन्छ। यदि ब्याङ्कलाई लाखौं युरो किन्नु छ भने उनीहरूले पहिला बजारलाई जानाजान सपोर्टभन्दा तल झारिदिन्छन्।
ओहो, भनेपछि उनीहरूले आम मानिसको स्टप लस ट्रिगर गराइदिन्छन्।
ठ्याक्कै त्यही हो। जब सपोर्ट टुट्छ नि, आम ट्रेडरहरूको स्टप लस हिट हुन्छ। बाई गर्नेहरूको स्टप लस भनेको सेल अर्डर हो। अचानक बजारमा हजारौं सेल अर्डरहरू आउँछन्।
अनि ब्याङ्कहरूले त्यही बेला सस्तो मूल्यमा ती सबै अर्डरहरू किनिदिन्छन् है?
हो नि, उनीहरूले आफूलाई चाहिने इन्धन प्राप्त गर्छन् र त्यसपछि बजारलाई रकेट जस्तै माथि उडाउँछन्। यही प्रक्रियालाई लिक्विडिटी स्वीप भनिन्छ।
यो त साँच्चै नै आँखा खोल्ने कुरा पो भयो त। रिटेल ट्रेडरहरूले जसलाई आफ्नो सुरक्षा कवच वा स्टप लस मानेका हुन्छन्, त्यही कुरा ठूला खेलाडीहरूको लागि इन्धन बन्दो रहेछ।
विडम्बना यही हो।
अनि ब्याङ्कहरूले त्यो लिक्विडिटी खाइसकेपछि बजार जुन गतिमा माथि उठ्छ, त्यसैले त्यो फेयर भ्याल्यु ग्याप वा एफभीजी बनाउँदो रहेछ नि।
तपाईँले एकदम सही बुझ्नुभयो। एफभीजी भनेको कुनै दुर्घटना होइन क्या। यो त लिक्विडिटी हन्ट गरिसकेपछि स्मार्ट मनीले बजारमा ल्याएको तीव्र गतिको परिणाम हो। यो एउटा क्राइम सिनको प्रमाण जस्तै हो। त्यसैले प्रो ट्रेडरहरू सधैँ यो कुरा हेर्छन् कि एफभीजी बन्नुभन्दा अघि बजारले लिक्विडिटी स्वीप गरेको छ कि छैन।
भनेपछि यदि लिक्विडिटी स्वीप भएको छ, ब्रेक अफ स्ट्रक्चर भएको छ, अर्डर ब्लक छ र एफभीजी पनि छ भने त्यो एउटा असाधारण बलियो ट्रेडिङ सेटअप बन्न पुग्छ।
हो, त्यो एकदमै हाई प्रोबेबिलिटी सेटअप हुन्छ।
क्या बात! यो त साँच्ची नै जासुसले साना साना सुरागहरू जोडेर पूरा घटनाको पर्दाफाश गरे जस्तै रोमाञ्चक रहेछ। हामीले आज धेरै कुराहरू खोतल्ने प्रयास गर्यौं नि।
पक्कै पनि यसले ट्रेडिङलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गरिदिन्छ क्या।
हो त नि। आजको चर्चामा हामीले मार्केटमा कसरी संस्थागत अर्डरहरूको कारणले अत्यधिक गति पैदा हुन्छ र त्यसले असन्तुलन वा एफभीजी बनाउँछ भन्ने बुझ्यौं। थ्री क्यान्डलको नियमले यसलाई चार्टमा कसरी चिन्ने भन्ने कुरा पनि हेऱ्यौं। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो केवल पुरानो सपोर्ट र रेजिस्टेन्स होइन, बरु ठूला खेलाडीहरूले बजारलाई म्यानिपुलेट गर्दा छोडेका डोबहरू हुन् भन्ने कुरा पनि सिक्यौं नि त।
एकदम सही सारांश। अनि साथै प्रो ट्रेडरहरूले बीओएस र लिक्विडिटी स्वीपसँग मिलाएर यसको कसरी प्रयोग गर्छन् भन्ने पनि हामीले चर्चा गर्यौं।
यी सबै अवधारणाहरूको सङ्गमले नै हामीलाई बजारको वास्तविक चाल बुझ्न मद्दत गर्दो रहेछ। यो ट्रेडिङ गर्नेहरूका लागि त महत्त्वपूर्ण जानकारी हो नि। तर मलाई लाग्छ ट्रेडिङ नगर्नेहरूका लागि पनि यो विषय उत्तिकै रोचक छ, किनभने यसले एउटा युनिभर्सल सत्यलाई देखाउँछ नि।
कस्तो सत्य?
कुनै पनि प्रणालीमा जब अत्यधिक बल प्रयोग हुन्छ र शून्यता वा असन्तुलन आउँछ नि, त्यो प्रणालीले आफैलाई सच्याउन र सन्तुलन कायम गर्न फेरि त्यही शून्यतामा फर्किनै पर्छ।
ओहो, एकदमै गहिरो कुरा गर्नुभयो। यो केवल अर्थतन्त्र वा पैसाको मात्र कुरा होइन। यो प्रणाली कसरी काम गर्छ भन्ने प्रकृतिको नियम नै हो क्या। असन्तुलन सृजना हुनु र फेरि सन्तुलन खोज्नु यसको निरन्तर चलिरहने श्वास प्रश्वास जस्तै हो।
र यही बिन्दुमा जो जो यो चर्चा सुन्दै हुनुहुन्छ नि, हामी एउटा गहिरो प्रश्न छोड्न चाहन्छौँ। हामीले सुरुमा कुरा गरेका थियौँ नि कि प्रकृतिले शून्यता मन पराउँदैन, तर जब हामीले लिक्विडिटी स्वीप र स्मार्ट मनीका रणनीतिहरू बुझ्यौँ नि, तब एउटा नयाँ चित्र सामुन्ने आउँछ है।
हो नि।
यदि मार्केटमा ठूला संस्थाहरूले जानाजान असन्तुलन सृजना गर्छन्, रिटेल ट्रेडर्सहरूलाई इन्धन बनाउँछन् र फेरि सन्तुलनमा फर्किन्छन् भने के मार्केट साँच्चै मानिसहरूले भने जस्तो अनिश्चित र ऱ्यान्डम छ त?
खै, यो कुराले त साँच्चै सोच्न बाध्य बनाउँछ है।
हो त नि। वाउ, यो केवल असन्तुलन सिर्जना गर्ने र त्यसलाई सच्याउने एउटा पूर्वनिर्धारित र निरन्तर चलिरहने चक्र मात्र हो। सायद चार्टका ती धर्साहरू अनियमितता होइनन्, बरु एउटा निकै चलाक प्रणालीको स्क्रिप्ट पो हुन् कि। यसबारे सोच्दै गर्नुहोला। आजको यो गहिरो विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।